हेलो नमस्ते गाइस, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? म बिन्जना गौड, बिन्जना मोटरसाइकल वर्कसपबाट। म अहिले डियो स्कुटीको इन्जिन खोल्दैछु। साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? मेरो काम कालो मैलो भए पनि
के गर्नुभएछ?
यहाँ काम गर्दै भिडियो बनाउँदै बसेछु।
सन्चै हुनुहुन्छ?
मैले यहाँ डियो स्कुटीको इन्जिन झार्दैछु, इन्जिन खोल्नको लागि। इन्जिन झारेपछि अब यसलाई इन्जिनलाई खोल्ने हो। इन्जिन खोलिसकेको छु, अब राख्छु। अहिले म डियोको इन्जिन झारिसकेको छु, अब खोल्छु। यो साइलेन्सर बोल्ट खोल्नुपर्छ पहिला, त्यसपछि पछाडिको नट पहिले खोलिसकेको हो, अब यो अगाडिको नट चाहिँ खोल्नु। हजुरहरूलाई नि स्कुटी बाइक सर्भिसिङ गराउन बनाउन आउन छ भने बिन्जना मोटरसाइकल वर्कसपमा आउन सक्नुहुन्छ। पुरानो हाट बजार लाइन, पुरानो नगरपालिका अगाडि। अब युरो पाइप खोल्ने।
कसो बहिनी?
ठिक छ, सन्चै हुनुहुन्छ?
मोबिललाई कसरी हो?
मोबिललाई 700 पनि पर्छ, 1000 रुपियाँ पखाले पनि छ। अहिले म इन्जिन झारिसकेको छु। अब यो केम साफ्टहरू सबै निकालेर चेक गर्ने, बल्बहरू कस्तो हो भनेर चेक गर्ने हो। कम्प्रेसर छैन स्कुटीमा, हेर्दैछु के के भएछ। हजुरहरू पनि आउनुहोला बाइक स्कुटी बनाउन। के आयो गाडी आयो। लिफ्टर खोलिदिएर अनि केम चेन लुज गर्नुपर्छ पहिला, त्यसपछि बल्ल यता केम चेन फुत्काउन सजिलो हुन्छ। हजुरहरूको पनि स्कुटी बाइकहरू छ भने सर्भिसिङ गराउन, धुलाउन, बनाउन छ भने आउनुहोला बिन्जना मोटरसाइकल वर्कसपमा, पुरानो हाट बजार लाइन, पुरानो नगरपालिका नजिकै।
रहेछ यो। खोलिसके साथीहरू। बोरहरू पनि ठिकै छ, केही भएको छैन। बल्ब लिक छ कि नै चेक गर्नु पर्यो। लिक भयो जस्तो लाग्छ साथीहरू। ए, लिक भएको यार बल्ब। अब फेरि एकचोटि यहाँ पेट्रोल राखेर सबै लिक छ बल्ब, त्यही भएर स्टार्ट भएको थिएन। किक हान्दा पनि स्टार्ट भएको थिएन, कम्प्रेसर पनि थिएन, अनि ब्याट्री पनि राम्रो थियो, अनि स्टार्ट भएको थिएन। के भयो भनेर चेक गर्दाखेरि त यो चाहिँ यसको बल्ब लिक छ, त्यही भएर कम्प्रेसर थिएन, स्टार्ट पनि भएको थिएन। अब म चाहिँ यसलाई अर्को यो भल्भ निकालेर अर्को भल्भ चेन्ज गर्छु। यो भल्भ चाहिँ गयो, काम गरेको छैन राम्रोसँग। यताबाट पेट्रोल राख्दाखेरि पुरै लिकेज छ।